नुवाकोट जिल्ला अदालतले शुक्रबार पत्रकार सम्मेलन गरेर लामो समयपछिको मौनता तोडेको छ। न्याय सम्पादनदेखि अन्य विषयमा विवादमा पर्दै आएको अदालतको विषयमा न्यायाधीश लोकजङ्ग शाहले पत्रकार सम्मेलन गरेका हुन्। यो पत्रकार सम्मेलनसँगै न्यायाधीश शाह र श्रेस्तेदार महिमानसिंह विष्ट बीचको अन्तर्द्वन्द्व पनि सतहमा आएको छ। पत्रकार सम्मेलनमै उनीहरूको आधिकारिक भनाई बाँचिएको थियो। जिल्ला अदालतका कर्मचारीले काम गर्ने वातावरण नभएको भन्दै दिएको राजीनामाको सन्दर्भमा जिल्ला न्यायाधीश लोकजङ्ग शाहले उक्त घटना दुखद भएको र कर्मचारी कर्मचारी बीचको विवादका कारण समस्या आएको बताए। उनले राजीनामा लिने कर्मचारीलाई फकाई फुलाई काममा लगाउन थालेको सुनाए।
म थिएन र कर्मचारी कर्मचारीको बीचमा केही कुरामा विवाद भयो होला। भएपछि कसैले सहन सक्छ, कसैले सहन सक्दैन। सहन नसक्ने पक्षले म काम गर्दिनँ, अब उपरान्त म राजीनामा दिएर बिदा हुन्छु भनेर राजीनामा दिएको भन्ने कुरा मैले पनि पछि थाहा पाएँ। उहाँले 37 वर्ष काम गरेको कर्मचारी हो। मलाई पनि ज्यादै चित्त दुखेको कुरा हैन। मैले सम्झाएँ, सम्झाएपछि अब श्रीमानले सम्झाएपछि म बस्छु, म काम गर्छु र यस्तो परिस्थिति परेर मैले राजीनामा दिएँ भनेर राजीनामा स्वीकृत भएको छैन।
तर यी विषयमा श्रेस्तेदार महिमानसिंह विष्टले फरक धारणा राखे। रौद्र रूपमा प्रस्तुत भएका उनले आफू बिहान सबेरै कार्यालय आउने गरेको र अन्य कर्मचारीले पनि त्यही गर्नुपर्ने बताए। श्रेस्तेदार विष्टले पछिल्लो समय नुवाकोट जिल्ला अदालतमा सबै ठिकठाकै चल्दै गरेको दावी गरे।
यदि कुनै कर्मचारी काम गर्दैन, गफ मात्रै गर्छ, चाहे 37 वर्ष जागिर होस्, चाहे 32 वर्ष जागिर होस्, चाहे 33 वर्ष सेवा अवधि होस्, यो सरकारी सेवा भनेको आज गरेर भोलि रिटायर, भोलि ससम्मान रिटायर हुने निकाय हो, कुनै यो ससुराली होइन। त्यसैले कहिलेकाहीँ भनिन्छ कर्मचारीहरूलाई यो नगर त्यो गर भनेर, अब कसैले अब त्यसैमा अब औषधि मैले खाएको छैन भनेर कसैले राजीनामा दियो भने त्यो महिमानसिंह विष्टको सरकार होइन, त्यो नुवाकोट जिल्ला अदालतको सरकार हो।
सहभागी पत्रकारहरूले नुवाकोट जिल्ला अदालतको कार्य, न्यायाधीश र श्रेस्तेदारमाथि लाग्ने गरेको आरोपहरूको विषयमा जिज्ञासा राखेका थिए। आर्थिक चलखेलका कारण मुद्दाको नतिजा फरक आउने गरेको, सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालत जाने महिलालाई अदालतबाटै फोन गर्ने र त्यहाँका पुरुषहरूले व्यक्तिगत सम्बन्ध विकास गर्ने जस्ता आरोपको विषयमा पत्रकारहरूले न्यायाधीशसित जवाफ मागेका थिए। नेपाल पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनाल।
तपाईलाई सडकमा बाटो नछोडेकै कारणले दुईवटा सार्वजनिक मुद्दा लगाइएको छ सवारी चालकलाई। अब न्यायाधीश बाटोमा गुड्दा चाहिँ तपाईलाई बाटो खुल्ला नहुँदा मुद्दा लाग्ने या खुल्ला नहुने भन्ने अवस्था हो कि यो विषयमा पनि नकारात्मक टिप्पणी बजारमा भएको छ। यो विषयमा पनि यहाँले प्रश्न पारिदिनु भयो भने सजिलो हुन्छ।
जिल्ला न्यायाधीश लोकजङ्ग शाहले आफू र अदालतका कर्मचारीहरूमाथि लागेका विभिन्न आरोपहरू झुटो रहेको सुनाए। अदालतभित्र आर्थिक चलखेल भएको आरोप मानसिक सन्तुलन गुमेकाहरूले मात्रै लगाएको न्यायाधीश शाहको भनाइ छ। मदानपुरका एक महिलाले अंश मुद्दामा न्यायाधीशले पैसा खाएर आफ्नो विरुद्ध फैसला भएको आरोप लगाएको सन्दर्भमा उनी पागल रहेको बताए।
3 करोड नेपालीमा 300, कम्तीमा 300 जना मान्छे त अलि होस ठेगानमा नभएका पनि होला। त्यसै मध्येको एउटा पक्ष त्यो पनि पर्न सक्छ। के गर्न हुन्छ, के गर्न हुँदैन, के बोल्न हुन्छ, के बोल्नु हुँदैन, सबैलाई यो जानकारी कहाँ हुन्छ, सबैको समान स्तर कहाँ हुन्छ? यस्तो हुँदैन। सबै मान्छे ठिक हुने भए लगन खेलमा मानसिक हस्पिटल किन थापना गर्नु?
डेढ महिना अघि नुवाकोट अदालतले 37.5 वर्षको कैद फैसला गरेको सुनबहादुर तामाङलाई सर्वोच्च अदालतले उल्ट्याएको छ। तर यस विषयलाई जिल्ला न्यायाधीशले फरक रूपमा व्याख्या गरेका छन्। उनले प्रहरीले संकलन गरेको प्रमाणको आधारमा अदालतले फैसला गर्ने बताउँदै सरकारी वकिल र प्रहरीले संकलन गरेको प्रमाणहरू फितलो र त्रुटिपूर्ण रहेको औल्याए।
कि प्रहरीले अनुसन्धानको क्रममा सङ्कलन गरेको प्रमाणको आधारमा सरकारी वकिलले अभियोग लगाउँछ, हैन? सरकारी वकिलले अभियोग लगाउँछ र त्यही आधारमा अदालतले निर्णय गर्ने कुरा। अदालत आफै वादी भएर प्रमाण सङ्कलन गर्ने या गुजार्ने अवस्था हुँदैन। अदालतलाई थाहा हुँदा हुँदै, नक्कली नाम थाहा हुँदा हुँदै डाइरेक्ट अदालतलाई कसरी थाहा हुन्छ नक्कली र सक्कली? प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलले जिम्मा दिन्छ, सरकारी वकिलले अभियोग लगाउँछ।
सरकारी संयन्त्रको विश्वास त गर्नु पर्यो नि अदालत। अदालतले कसरी थाहा हुन्छ यो होइन त्यो हो भनेर? त्यो दुई दुईवटा निकायबाट पठाएको कागज प्रमाणको आधारमा के आदेश निर्णय गर्नु।
साथै जिल्ला अदालत नुवाकोटभित्र हुने अन्य गतिविधि र कार्यहरू जिल्ला न्यायाधीशले अनभिज्ञता दर्शाएका छन्। लेखापढी तथा कानून व्यवसायको परीक्षाको लागि अदालतबाटै बिना रसिद रकम लिएको विषयमा आफू बेखबर रहेको र यस विषयमा श्रेस्तेदार महिमानसिंह विष्ट जिम्मेवार रहेको न्यायाधीश लोकजङ्ग शाहको भनाइ छ।
लेखापढी बिना रसिद पैसा लिने गरेको यो जिम्मेवारी श्रेष्ठदारले दिएको छ। श्रेष्ठदारले के गरेको छ श्रेष्ठदारबाट पनि जवाब आउला हैन। श्रेष्ठदारलाई यो सबै कार्यालय प्रमुखले हेर्न नसक्ने भएको हुँदा लेखापढीको कुरा यसलाई राम्रोसँग सम्हालेर भोलि विवाद नआओस् भन्ने हिसाबले सम्हालेर लेखापढीको लाइसेन्स चाहियो भनेर सबै कराएपछि मौका त दिनु पर्यो। आज कति वर्षसम्म यो ढोका खुलेको थिएन, यसपालि ढोका खुलिदिएको छ। तर यसको नाउँमा रसिदै नदिएर कति पैसा लिए भनेर निशानै नदिएर गर्नु कतिसम्म उपयुक्त होला, यसमा पनि हाम्रो छलफल होला हैन। र लिएको के कामको लागि पैसा लिएको हो भन्ने कुरा पनि भोलि छलफलको विषय होला। मलाई त यो कुराको सूचना थिएन, आज मैले पहिलोपटक पाएँ। राम्रै भइराख्या होला भन्ने मलाई लाग्यो। अब सुधार हुन सक्ने अवस्था र गुन्जाइस छ भनेदेखि यसमा विचार हुने नै छ।
नुवाकोट जिल्ला अदालतको विषयमा समाजमा तथा संचार माध्यममा भइरहेको टिप्पणीहरूलाई आफूहरूले सकारात्मक रूपमा लिने र असार मसान्तसम्ममा सबै कुरामा सुधार हुने न्यायाधीश र श्रेस्तेदारले प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच यस आर्थिक वर्षमा नुवाकोट जिल्ला अदालतबाट हालसम्म 246 वटा मुद्दा फैसला भएको छ। अदालतमा 259 वटा मुद्दाको फैसला हुन बाँकी रहेको छ। गत वर्षबाट जिम्मेवारी सरेर आएको र हाल दर्ता भएको 298 वटा मुद्दा फैसलाको पर्खाइमा देखिए।